घोषित कार्यक्रम अनुसार आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँको बल्खुमा विरोध सभाको आयोजना गर्दैछ। लघुवित्त पीडितहरूले रत्नपार्क क्षेत्र र शिक्षकहरूले माइतीघरमा प्रदर्शन जारी राखेका बेलामा राप्रपाले बल्खुमा प्रदर्शन गर्न लागेको हो। यस्तै आजै माइतीघर मण्डलामा राष्ट्रिय जनमोर्चाले पनि प्रदर्शन गर्दैछ। लघुवित्त पीडित तथा शिक्षकहरूको आन्दोलन शान्तिपूर्ण देखिँदा आज राप्रपालाई चैत्र 15मा तीनकुनेमा दुर्गा प्रसाई र नवराज सुवेदीको नेतृत्वमा भएको प्रदर्शनको गल्ती नदोहोर्याउन र प्रहरीलाई पनि सो दिन भएको सुरक्षा व्यवस्थाको कमजोरीलाई सुधार्न दबाव रहेको छ। चैत्र 15मा वर्तमान व्यवस्था विरोधी राजावादी समूहले राजधानीको तीनकुने क्षेत्रमा गरेको प्रदर्शन हिंसात्मक बन्न पुग्यो। उक्त हिंसात्मक प्रदर्शनको मूल आयोजक दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियान भए पनि त्यसमा बलियो साथ नवराज सुवेदी नेतृत्वको राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको पनि थियो। साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित अन्य राजावादी समूहको समेत साथ थियो। राजावादीदेखि दुर्गावादीसम्म एकै ठाउँमा भेला भएर गरेको उक्त प्रदर्शन हिंसात्मक बन्दा दुईजनाको ज्यान जानुका साथै तोडफोड, आगजनी र लुटपाटको घटना समेत भए। सो घटनाको चौतर्फी आलोचना भइरहेको बेलामा राप्रपाले राजतन्त्र फर्काउने अभियान स्वरूप नै आज चर्को प्रदर्शन र आमसभा गर्न लागेको हो। राप्रपाको उक्त प्रदर्शनमा सुवेदी नेतृत्वको समितिको पनि साथ रहेको छ। समितिका कार्यवाहक संयोजक जगमान गुरुङले राप्रपाको प्रदर्शनमा आफूहरूले साथ रहने बताउँदै राष्ट्रिय झण्डा सहित कार्यक्रममा सहभागी हुन आह्वान गरिसकेका छन्। गुरुङले शान्तिपूर्ण रूपमा सक्रिय सहभागिता जनाउनका लागि आग्रह गरेका हुन्। सो दिन सुरक्षा कमजोरी गरेको भनेर आलोचना खेपेको प्रहरीले आजको कार्यक्रममा चुस्तता कायम गर्ने रणनीति बनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राप्रपालाई बल्खु चोकबाट त्रिभुवन विश्वविद्यालयतर्फको सडकमा कार्यक्रम गर्न अनुमति दिएको छ। बल्खुको सभामा मात्रै 2000 भन्दा धेरै प्रहरी परिचालन गर्ने गरी काठमाडौँ प्रहरीले सुरक्षा रणनीति तयार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहरा भन्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्वहरूसँग पनि समन्वय गरिरहेका छौँ। उहाँहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने बताउनु भएको छ। बल्खु क्षेत्रमा ड्रोन र सीसी क्यामेराबाट निगरानी गर्ने प्रहरीको रणनीति छ। बल्खु क्षेत्रमा परिचालित हुने सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागको बीचमा एकीकृत सुरक्षा व्यवस्था मिलाउने र सुरक्षा ग्याप हुन नदिने निर्णय गरिएको छ। सोमबार साँझ बसेको तीनवटा सुरक्षा निकायका प्रमुखहरूको बैठकले सूचना तलसम्म सेयर गर्ने र सूचनाको ग्याप हुन नदिने निर्णय गरेका हुन्। बल्खुमा बल प्रयोग गर्नुपर्ने अवस्था आएमा सिलसिलेवार बल प्रयोग गर्ने पनि निर्णय गरिएको छ। आइजिपी दीपक थापा, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाको बीचमा भएको छलफलमा बल प्रयोग गर्नुपर्ने अवस्था आएमा तीनवटै सुरक्षा निकायसँग समन्वय गरेर सिलसिलेवार बल प्रयोग गर्ने रणनीति अख्तियार गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले प्रदर्शन स्थलको सूचना संकलन गर्नेछन्। सूचना संकलन गर्न सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको एसपी अपिल राज बोहराले बताएका छन्। तल्लो तह जवानसम्ममा सूचना सेयर गर्ने र सूचनाको ग्याप हुन नदिने सुरक्षा प्रमुखहरूको निर्णयपछि फिल्डमा खटिने सुरक्षाकर्मीहरूलाई ब्रिफिङ गरिएको छ। प्रदर्शन स्थलको सुरक्षाको लागि काठमाडौँ उपत्यका बाहिरबाट पनि सुरक्षाकर्मी झिकाइएको छ। शिक्षकहरूले माइतीघर मण्डला र लघुवित्त पीडितहरूले रत्नपार्कमा प्रदर्शनको आयोजना गरेका छन्। माइतीघर र रत्नपार्कको प्रदर्शनमा अवाञ्छित गतिविधि नहुने प्रहरीको आंकलन छ। दुई ठाउँमा 1500 भन्दा धेरै प्रहरी परिचालन गर्ने गरी सुरक्षा रणनीति तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका अधिकृतहरू बताउँछन्। त्यसैगरी आज मुख्य तीनवटा प्रदर्शन बाहेक काठमाडौँ उपत्यकामा थप 7वटा प्रदर्शन हुँदैछन्। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले लगनखेलमा प्रदर्शनको आयोजना गरेको छ। जनमोर्चाका अगुवा कार्यकर्ता रोशन दानीका अनुसार लगनखेलमा भेला भएर राजमोले माइतीघरसम्म प्रदर्शन गर्नेछ। दानी भन्छन्, हामीले संघीयता खारेजीको माग गरेर 3 दिनदेखि राजधानी केन्द्रित आन्दोलन गरिरहेका छौँ। आवासीय चिकित्सक पिछडा वर्ग संघर्ष समितिका खगेन्द्र ठाकुर र जनताको खबरदारी नेपालले प्रदर्शनको आयोजना गरेका छन्। जनताको खबरदारी नेपालले मृत्युदण्ड दिने कानून ल्याउन माग गरेर प्रदर्शनको आयोजना गरेको बताइएको छ। राष्ट्रवादी साझा संगठन नेपालकी माया मण्डेले राजतन्त्र पुनर्स्थापनाको माग राखेर माइतीघरमा धरना कार्यक्रम गर्दै आएकी छिन्। त्यसैगरी मंगलबार 10वटा प्रदर्शनको कार्यक्रम आयोजना भएको र सबै कार्यक्रममा आवश्यक सुरक्षा प्रबन्ध गरिएको एसपी अपिल बोहराले बताएका छन्। यता यसैले गर्दा आज बिहानैदेखि काठमाडौँ उपत्यकामा सवारी साधन सञ्चालनमा असर देखिएको छ। ट्राफिक प्रहरीले वैकल्पिक मार्ग प्रयोग गर्न सवारी साधन चलाउनेहरूलाई आग्रह गरेको छ। खास गरी राप्रपाले बल्खुलाई केन्द्र बनाएर विभिन्न स्थानबाट जुलुस निकाल्ने हुँदा ट्राफिक प्रहरीले यातायात डाइभर्जन गर्ने भएको हो। डाइभर्जन गरिने मुख्य स्थानमा खसी बजार, मकालु, कलंकी चोक, बाफल, बल्खु चोक, कुलेश्वर, कालीमाटी चोक, टेकु, कृतिपुर सुन्दरी घाट, सानेपा एकान्त कुना रहेका छन्। यस्तै आवश्यक परेमा थप गरिने डाइभर्जन पोइन्टमा त्रिपुरेश्वर, बालाजु, हलचोक, नैकाप, सीतापाइला, चोभार, फर्पिङ, नखु, दोबाटो र कोटेश्वर रहेका छन्। आज कार्यक्रममा सहभागी हुन सवारी साधन लिएर आउने व्यक्तिहरूले पार्किङ गर्ने स्थानहरूमा त्रिवी गेटदेखि चोभार सडक, सानेपा करिडोर सडक दुवैतर्फ, चोभार सुखा बन्दरगाह, नयाँ बस पार्क, सीतापाइला बाफल सडक खण्डमा एक लाइनमा व्यवस्था गरिएको छ। राप्रपाको आजको प्रदर्शन पनि शान्तिपूर्ण नहुन सक्ने बुझाइकै साथ स्थानीय प्रशासनले पार्टीले माग गरेको भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न नदिएको हो। सुरक्षा संवेदनशीलता देखाउँदै आइतबार प्रशासनले सिफल वा बल्खु क्षेत्रमा प्रदर्शन गर्न भनेको थियो। भ्रिकुटी मण्डपमा आमसभा आयोजना गर्ने गरी राप्रपाले चैत्र 22 मै प्रशासनलाई इमेल पठाएको थियो। सो पत्रका सन्दर्भमा उक्त स्थानमा कार्यक्रम आयोजना गर्न अन्य आन्दोलनका कार्यक्रमहरू, शिक्षकहरूको आन्दोलन, राष्ट्रिय जनमोर्चाको कार्यक्रमहरू लगायतका पूर्व निर्धारित कार्यक्रमहरू पनि भइरहेकाले अनुमति दिन नसकिएको प्रशासनको भनाइ थियो। अवस्था बदल्न व्यवस्था बदलौ भन्ने मूल नाराका साथ वर्तमान व्यवस्था विरोधी दल राप्रपाले नवीन समझदारीका लागि भन्दै गर्न लागेको प्रदर्शन शान्तिपूर्ण बनाउनु पर्ने चुनौती छ। तर चैत्र 15 को मूल आयोजक राप्रपा नभएको परिस्थितिमा भएको घटनालाई चिर्न राप्रपाले शान्तिपूर्ण प्रदर्शन गर्दै उदाहरणीय दलको रूपमा उभ्याउनु पर्ने चुनौती पनि छ। यसबीच राप्रपाले आजको बागमती प्रदेश स्तरीय प्रदर्शन तथा आमसभामा घुसपैठ भए प्रतिकार गर्ने चेतावनी दिएको छ। सोमबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बल्खुमा हुने आमसभालाई शान्तिपूर्ण बनाउन हजारौं स्वयंसेवक खटाउने र आमसभामा घुसपैठ भए प्रतिकार गर्ने चेतावनी दिएको हो। आफ्ना कुनै नेतालाई पक्राउ गर्दैमा आफूहरूको आन्दोलन कमजोर नहुने भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्राउ गरे आन्दोलन अझ निर्णायक हुने चेतावनी दिएका छन्। चैत्र 15 को प्रदर्शनमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा हाल प्रहरी हिरासतमा रहेका छन्।